घर घरमा नागरिकता, पासपोर्ट, लाइसेन्स पुर्याउँछु भन्ने जुन कुरा छ, त्यो सुन्दाखेरि त कति राम्रो छ नि, घर घरमै आउँछ, कति राम्रो, कति रमाइलो कुरा छ। तर यसको पछाडिको एउटा डरलाग्दो सिनारी हुनसक्छ। हामी टिओबीको कुरा छ नेपालमा, नेपालमा एमसिसीको कुरा छ, एसपिपीको एउटा हाउगुजी हामीसँग गुज्रिरहेको छ, हामी त्योबाट त्रसित छौँ। टिओबीहरू आन्दोलनमै आएका छन्, हामीले जुन रूपमा टिओबीहरू देख्यौँ र भोलि भारतीय नागरिकहरूले हिजो लामो समयदेखि यहाँ नागरिकता लिइरहेको छ र हिजो पनि नागरिकता इभन पसल पसलमा नागरिकता पाउने ठाउँ बनाइयो, मिडियामै आए। यस्तो एउटा संवेदनशील अवस्थामा नागरिकता र पासपोर्टलाई घर घरमा पुर्याउँछु भन्दाखेरि चाहिँ त्यसले भोलि मुलुकको अस्मितामाथि नै त्यो जनसङ्ख्या किन महत्त्वपूर्ण हुन्छ, त्यसले पोलिटिकल क्वेसनलाई डिटरमाइन गर्छ, त्यसले पोलिसी डिटर्मिनेसन, त्यसले यसको पार्लियामेन्टमा रिप्रेजेन्टेसन हुन्छ र भोलि नयाँ किसिमका मानिसहरू चाहिँ मुलुकमा थपिने र नेपाली ओरिजिनका मान्छेहरू चाहिँ माइनोरिटीमा पर्ने यो अवस्था आयो भने दुई तिनवटा इलेक्सन पछाडि मार्केट पनि अर्कैको हातमा हुन्छ। अहिले पनि मार्केट हाम्रो हातमा धेरै छैन, पोलिसी पनि उनीहरूको हातमा हुन्छ, पार्लियामेन्ट पनि उनीहरूको हातमा हुन्छ, सरकार पनि उनीहरूको हातमा हुन्छ, कानुन पनि उनीहरूले बनाउँछन् र यसले एउटा नयाँ किसिमको अवस्थामा मुलुकलाई पुर्याउँछ। र टिओबीहरूलाई घर घरमा नागरिकता दिन थालियो भने भोलि नेपाल कतै फ्री तिब्बतको मुभमेन्ट गर्ने एउटा स्पोर्ट नेपाल नबनोस् र त्यसले चाइनासँगको हाम्रो रिलेसनलाई एउटा टकरावमा, बिखरावमा नलैजाओस् र भोलि कुनै न कुनै किसिमले एउटा रणनीतिक रूपमा अप्ठ्यारोमा हामी पर्ने अवस्था नआओस्। त्यसले यस्ता विषयहरूमा सरकारलाई, मिडियालाई पनि सोध्नु पर्यो, तपाईँले के भनेको घर घरमा नागरिकता पुर्याउँछु भने?